हेलो एभ्रिवान, नमस्ते, सन्चै हुनुहुन्छ? आजको भ्लगमा चाहिँ हजुरहरूलाई फेरि पनि स्वागत छ। हामीहरू आइपुगेका छौँ दादा र दिदीको घरमा। अनि किन आएको छौँ भने नि, केही पनि स्पेसल ओकेजन होइन, फ्यामिलीहरू गेट टुगेदर गर्नको लागि। We don't need a special occasion साथीहरू। दादा दिदीले चाहिँ यतिकै डिनरको लागि बोलाइसकेको थियो। सो आज विकडेज भएको भएर हामीहरू काम सकाएर आउँदासम्म अलिकति ढिला भइसकेको थियो है। युकेको समरमा फेरि बाहिर बसेर यसरी बाहिर आगोमा पकाएर खानु यति रमाइलो हुन्छ है। यहाँ भुटन रेडी भइसकेको छ साथीहरू। सो हेर्न सक्नुहुन्छ, यति मिठो भएको थियो नि यो भुटन। हजुरहरूलाई मेरो परिवारसँग भेटाउँछु है। येल्लो लगाउने चाहिँ मेरो हस्बेन्ड हो, हजुरले चिन्नुहुन्छ होला। यता चाहिँ मेरो ज्वाइँसाप र बहिनी, अनि यहाँ चाहिँ सानो भान्जी होइसिन्छ। आगोमा पकाएको खानाको स्वाद कति मिठो हुन्छ भने त्यो त हामी सबैलाई थाहा भएको कुरा हो। यहाँ चाहिँ मिक्स भेजिटेबल बन्दैछ साथीहरू। सो मिक्स भेजिटेबल पाकेर पनि रेडी भइसक्यो। अनि यता चाहिँ फेरि रहेको छ खसीको मासु। कस कसलाई मनपर्छ कमेन्ट गर्नु होला। यहाँ रेडी भइसक्यो साथीहरू। अनि युकेमा चाहिँ फेरि प्रायः जस्तो घरमा चाहिँ सेल्फ सर्भ सिस्टम हुन्छ होइन, सजिलो नि त, आफूलाई कति खानु मन लाग्छ, के खानु मन लाग्छ, त्यस्तो मलाई चाहिँ त्यस्तो सजिलो लाग्छ है। अब प्लेटमा भरेर दिनुभन्दा अब कतिलाई खानु मन नलाग्ला। अनि म चाहिँ यहाँ बहिनीले खाना हाल्दा उसलाई जिस्काउँदै बसिरहेको थिएँ होइन। अनि उसलाई कहिलेकाहीँ यसरी जिस्काउन मजा पनि आउँछ कि। अनि साथीहरू, दिनमा दुईचोटि भात खाऊ भनेर पनि खान सक्छु है, मलाई फेरि एकदमै मनपर्छ। अनि कति मान्छेहरूले चाहिँ सोच्नुहुन्छ कि ओ विदेश बस्यो भने त अब बाहिरको खाना खान्छ होला भनेर, होइन नि, मलाई त नेपाली खानै मनपर्छ। यता चाहिँ दिजूले अब आफ्नो खाना हाल्दै होइसिन्छ। मेरो खाना यहाँ रेडी भइसक्यो साथीहरू। अब चाहिँ यहाँ सबैजना बसेर हामीहरू खाना खाँदैछौँ। दादा, दिजू, बहिनी, ज्वाइँ साहब, मेरो हस्बेन्ड अनि म पनि खाएँ ल। दादाले चाहिँ यहाँ बच्चाहरूलाई सरप्राइज भनेर कहाँ लग्दै होइसिन्छ, हामी सँगै जाऊँ है त। यहाँ हेर्न सक्नुहुन्छ, दादाले अब सबै आफ्नो मेमोरिजहरू यस्तो मजासँग सजाएर राखेको रहेछ है। छोरा फेरि बिग फ्यान अफ आर्मी नि त, त्यही भएर यहाँ फुवाजुलाई चाहिँ हजुरको गन कहाँ छ भनेर सोध्दै थियो। अब गन त कहाँ हुन्छ त होइन, बच्चाहरूले कहाँ बुझ्छ त। उसलाई फेरि त्यही आर्मीको अब गनहरू एक्साइट हुन्छ नि त, त्यही भएर यता चाहिँ फेरि फुवाजुसँग बच्चाहरू चाहिँ फुवाजु कहाँ होइसिन्छ भनेर फोटोमा हेर्दैछन् है। हजुरहरूलाई यो चाहिँ डिस्प्ले कस्तो लाग्यो साथीहरू? हजुर बिलिभ गर्नुहोला, यो चाहिँ गराज हो है। मेरो दादाले चाहिँ हाफ अफ the space चाहिँ पुरा स्टोरेज युज गरिसकेको छ भनेपछि चाहिँ हाफ अफ the आफ्नो चाहिँ आर्मीको सबै डिस्प्ले गरेर राखिसकेको छ। मलाई चाहिँ कस्तो मन पऱ्यो यो आइडिया। साथीहरू, अब म हजुरलाई लगेर जान्छु दादा र दिजूको गार्डनमा के के छ त है। सो यहाँ रहेको छ एप्पल। My goodness, कति राम्रो एप्पल हेर्नु न, रातो। अनि धेरै ठुलो रुख त छैन, त्यही पनि यस्तो मजाले फलेको छ कि, अनि भुइँभरि हेर्नु न खसेर है। अनि यता रहेको छ पेयर, अनि नेपालीमा चाहिँ यसलाई के भन्छ, नासपाती भन्छ है। युकेमा चाहिँ यस्तो खालको नासपाती हुन्छ है साथीहरू, हेर्नुहोस् राम्रोसँग। अनि यहाँ चाहिँ डल्ले खुर्सानी। अनि यता चाहिँ मेरो बच्चाहरूको फेरि छुट्टै पार्टी चलिरहेको थियो भित्र होइन। यहाँ दिजूसँग बसेर एकजनाले गाइरहेछ, एकजना नाचिरहेछ। वा, कति रमाइलो हो कि यिनीहरूको पनि। आजको यो ब्युटिफुल इभिनिङको लागि धेरै धेरै thank you दादा एन्ड दिजू। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, प्लिज कमेन्ट गर्नु होला and thank you for watching.